तानिरहेको छ होइन, दामी दामी तानिरहेको छु पुरै। यो हात केटा मान्छेले हात कति कति दुख्छ। पुरानो भइसकेपछि केटा मान्छेहरूले उसको आफ्नो परिवारलाई आफ्नो भन्छ अरे, बुढीलाई आफ्नो बन्दैन अरे कि। मलाई मम्मीहरू सम्झिन्छु, रुन मन लागिरहेको, बेकार छिटो बिहे गरेछु जस्तो भएर। मलाई थाहा कि बिहे अगाडिदेखि नै तपाईँको फ्यामिलीहरूले कसरी मन पराउँदैन थियो मलाई।
कति गरे पनि केही नगरे जस्तो कि उनीहरू त उनीहरूले देखाइ देखाइ हामीले मात्रै खाएर हामीले मात्रै आएर।
Hello everyone, welcome back to our YouTube channel. So आज चाहिँ मैले फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु होइन। सो आज चाहिँ म एक्लै स्टार्ट गरिरहेको छु होइन। म रेडी भइरहेको थिएँ बाहिर जानलाई होइन। सो तर मेरो दिमागमा चाहिँ एउटा आइडिया आयो, उहाँ चाहिँ बाहिर जानुभएको छ बिहानदेखि भान्जाको बाहिरको के के डकुमेन्टको कामको लागि बाहिर जानुभएको छ होइन। सो मैले चाहिँ हिजो चाहिँ उहाँहरूले मलाई कति धेरै प्र्याङ्क गर्नुभयो अनि मलाई कस्तो इमोसनल रुवाउनु भयो नि त, मलाई कति हर्ट गराउनु भएको थियो नि त। सो मैले चाहिँ के सोचेँ भने आज उहाँहरू बाहिर जानु भएको छ अनि म चाहिँ यहाँ घरमा एक्लै बसिरहेको छु नि त। अनि मेरो दिमागमा आइडिया आयो, अहिले चाहिँ कति बज्यो, ठ्याक्कै 5 बज्न लागेको छ होइन, 5 बज्न लागेको छ, देख्न सक्नुहुन्छ 5 बज्न लागेको छ। म चाहिँ घरमा एक्लै बसिरहेको छु अनि उहाँ चाहिँ भान्जाको कामले बाहिर जानुभएको छ, खोइ के के डकुमेन्टहरू लिन भनेर जानुभएको छ होइन। अनि म चाहिँ दिउँसोदेखि घरमा बसिरहेको थिएँ, म के गरौँ के गरौँ भइरहेको थिएँ होइन। अनि उहाँले चाहिँ मलाई फोन गरेर रेडी हुवा, उता मम्मीले पनि बोलाउनु भएको थियो, अनि रेडी हुवा बसन्तपुरतिर नि जाने भनेर भन्नुभयो उहाँले मलाई होइन। बिहानदेखि चाहिँ म रिसाइरहेको थिएँ नि त, अनि उहाँले चाहिँ मलाई फकाउनको लागि बसन्तपुरतिर लान्छु भनिरहनु भएको थियो होइन। अनि मैले चाहिँ के सोचेँ भने प्र्याङ्क गर्छु भनेर सोचेँ कि। अनि उहाँले मलाई हिजो यति धेरै प्र्याङ्क उहाँहरू मिलेर यति धेरै रुवाउनु भएको थियो नि मलाई, म त यति धेरै हर्ट भएको थिएँ कि त्यही कुराले अझ बिहानसम्म नै मलाई त कस्तो भइरहेको थियो, रियल जस्तै पुरा हुन्छ नि, यस्तो रियल जस्तो रियाक्सनै यस्तो आएको थियो कि म त आफै सक भइरहेको थिएँ होइन। सो मैले चाहिँ के सोचेँ भने अब म पनि प्र्याङ्क गर्छु उहाँलाई, त्यही कारण त्यही उसमै प्र्याङ्क गर्छु भनिरहेको छु। अब तपाईँहरूले चाहिँ हिजो मलाई रियल प्र्याङ्क गर्नुभएको थियो, तपाईँहरूले मलाई त्यो साँच्ची नै भन्नुभएको थियो, नत्र त्यसरी कसले भन्छ, त्यसरी कसले त्यस्तो नि प्र्याङ्क हुन्छ भनेर भन्छु होइन। अनि त्यसपछि तपाईँले मेरो सपोर्ट लिनु भएन भन्छु कि, मेन चाहिँ तपाईँले मेरो सपोर्टै लिनु भएन धेरै, खोइ तपाईँले नि खाना मिठो लागेन भन्नुभयो, पहिला त तपाईँले नमिठो हुँदा नि मिठो छ भनेर भन्नुहुन्थ्यो लभ पर्दा त, अहिले बिहे भएपछि त अब तपाईँलाई म पुरानो भयो होला, त्यही भएर तपाईँलाई खाना मिठो लागेन भनेर भन्नुभएको होला, नत्र भए त जस्तो जे भए नि तपाईँले मलाई सपोर्ट गर्नुहुन्थ्यो, तपाईँले मलाई सपोर्ट गर्नु भएन यताउता भन्छु कि, जस्तो हुन्छ नि त्यस्तै त्यस्तै कुरा गर्छु होइन। हिजो तपाईँहरूले मलाई रियल प्र्याङ्क गर्नुभएको हो, मलाई थाहा छ तपाईँहरूले कहिलेदेखि मलाई यसरी भन्न मन लागिरहेको थियो होला, त्यही भएर तपाईँहरूले प्र्याङ्क भनेर मलाई त्यसरी भन्नुभएको जस्तो लागिरहेछ, मेरो मनमा त्यस्तो भइरहेछ भनेर भन्छु कि म। अनि त्यसपछि कस्तो रियाक्सन आउँछ उहाँको हेरौँ ल। म चाहिँ रेडी भइरहेको थिएँ, ठ्याक्कै मेरो दिमागमा आइडिया आयो अनि म चाहिँ प्र्याङ्क गर्छु भन्ने सोच आयो कि मलाई, अनि त्यही भएर चाहिँ म प्र्याङ्क गर्छु भनेर सोचेँ होइन। अनि हाम्रो चाहिँ फेरि यहाँ घाम लाग्छ कि डाइरेक्ट खाटमा यहाँ कति घाम लाग्छ नि त, अनि कस्तो गर्मी भइरहेछ आज चाहिँ, गर्मी गर्मी भइरहेछ। सो उहाँ चाहिँ बाहिर जानुभएको छ, आउने बेला अब कतिखेर आउनुहुन्छ थाहा छैन, कति 4 बज्न 5 बज्न लागिसक्यो, आउनु भएको छैन होइन। हाम्रो सामानहरू पनि हाल्न जानु छ, त्यहाँ मैले सामानहरू निकालेर राखेको छु होइन, कुरियरमा गएर लगेर हाल्नु छ। अनि थोरै प्र्याङ्क गर्छु भनिरहेको छु होइन, तर क्यामेरा चाहिँ कहाँ राखौँ भइरहेछ मलाई होइन, कता चाहिँ क्यामेरा राखौँ भइरहेछ। सो मैले चाहिँ पहिलोचोटि डेन्जरै प्र्याङ्क गर्छु भनेर सोचिरहेको छु। अस्ति नै ड्रिङ्क प्र्याङ्क गरेको थिएँ, त्यो प्र्याङ्कमा चाहिँ हाम्रो थोरै समस्या आएर, भिडियोको समस्या आएर त्यो भिडियो डिलिट भयो। र अहिलेको प्र्याङ्क चाहिँ एकदमै राम्रो गर्न लागिरहेको छु, किनकि तपाईँहरूलाई पनि सधैँ एउटै भ्लग हेर्न रमाइलो लाग्दैन नि त, कहिलेकाहीँ प्र्याङ्क, कहिलेकाहीँ मुकबाङ, कहिलेकाहीँ के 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 भिडियोहरू ल्यायो भने तपाईँहरूलाई नि हेर्न मजा लाग्छ। सो हामीलाई जति तपाईँहरूलाई, हामीले चाहिँ तपाईँहरूको लागि भनेर यति धेरै भिडियो बनाउन खोज्छौँ क्या, किनकि हाम्रो भ्युवर्सहरूलाई चाहिँ अलिकति भिडियो हेर्दा पनि रमाइलो लागोस्, माइन्ड फ्रेस होस्, हाँस्न, अब कुनै बेला हाँसेको भिडियोहरू तपाईँहरूलाई हाँसाउनलाई भिडियोहरू बनाउँछौँ भने कति बेला तपाईँहरूलाई रुन हुन्छ नि, मिक्स फिलिङ्स गर्छौँ है त। उहाँ चाहिँ एकछिन न लुगा फेरिरहेको छु म, एकछिन लुगा फेरिरहेको छु के।
तिमीहरू त्यही लाग्छ।
यहाँ बस्नु न, यहाँ बस्नु। म रेडी। हाँसु यार, तपाईँलाई एउटा सिरियस कुरा गर्नु मन लागेको छ क्या मलाई।
के सिरियस कुरा? हाँसी हाँसी सिरियस कुरा।
यता बस्नु नि तपाईँ।
कता?
यहाँ बस्नु न, फेस टु फेस कुरा गर्नु के। लट्ठी लट्ठी आएर। यहाँ बस्नु, के गर्नु होइन, हाँसु उठेको नहसाउनु न, सिरियस कुरा गर्नु लागेको म, सिरियस कुरा गर्नु लागिरहेको छु।
आऊ।
सिरियस कुरा गर्नु लागेको, यहाँ बस्नु, फेस टु फेस। मैले यसरी हेर्नु, म उज्यालोमा हेर्नुपर्छ क्या तपाईँलाई। एउटा कुरा भन्न लागेको मैले क्या, तपाईँ फेरि म जिस्केको भने होला,
सिरियस भनेको।
तपाईँले जिस्केको भने होला होइन। म एउटा कुरा गर्नलाई सोचिरहेको थिएँ कि रेडी हुन, अनि बस्नु न बस्नु भनेको के, तपाईँ फेरि डाइरेक्ट गएर खाटमा ढल्छ नि, खाट मिलाइराखेको छु नि त राम्ररी।
हातमा नगर नगर।
ऐना लगाइरहेको छु त त्यहाँ, ऐना के
भन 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 ल भन।
खाट तपाईँले गएर सुतेर बिगारिदिन्छ अनि त्यही भएर सोफामा बस्नु न, सोफामा।
भन न, शान्त बोल्छ।
भएन है। म सिरियस भएर भन्छु, म हाँसेँ भनेर तपाईँ खाटमा गएर सुत्छ भनेर हाँसेँ हो कि
भन न भन।
है। तपाईँहरूले चाहिँ मलाई सिरियस प्र्याङ्क गर्नुभएको होइन हो, के नाम थियो, रियल प्र्याङ्क हो, रियल प्र्याङ्क गरे हो। चार्जै छ कि त्यो? तपाईँले मलाई रियल प्र्याङ्क गर्नुभएको थियो हिजो। तपाईँहरू मिलेर मलाई रियल प्र्याङ्क मनको कुरा खोलेर भने होइन त, मलाई थाहा भएन। भन तपाईँहरूले कहिलेदेखिको मलाई रुवाउन मन लागेको थियो नि, तपाईँहरूलाई रिस उठेको थियो ममा, त्यही भएर तपाईँहरू मिलेर त्यो प्र्याङ्क भनेर प्र्याङ्कको बहानामा रियल भनेको हो कि नाम हो, रियल भने हो।
हो कि हो? हो हो हो।
हिजो अनि मेरो हात यस्तरी तानेर रुवाउनु भएको थियो, तपाईँलाई अलिकति केही लागेन? कस्तो दुखाएको थियो मेरो हात। तपाईँ अझ रुवाउनु भएको थियो सपोर्ट, मेरो सपोर्ट नलिएर। मेरो
प्र्याङ्क भने पनि नबुझ्ने अलिक छ, के प्र्याङ्क गर्ने?
प्र्याङ्क भन्नु अब छैन, तपाईँहरू मिलेर गयो त्यतिखेर तपाईँहरूले साँच्ची नै भनेर मलाई थाहा नि त, साँच्ची नभने त्यसरी कसरी बोल्छ भनेर मलाई थाहा नि
त्यो भन्छ त्यस्तै हो क्या, रियल जस्तै गर्छ।
होइन। तपाईँहरू मलाई थाहा, तपाईँलाई पनि रिस उठिरहेको थियो, अनि तपाईँहरूले मलाई भन्न चाहिँ कति कुरा प्र्याङ्क चाहिँ प्र्याङ्कै गर्नुभयो होला, तर कति कुरा मनको पनि खोले हो तपाईँहरूले।
के चाहिँ मनको खोल्नलाई भने त्यही नमिठो नमिठो त भने तिमीलाई के नराम्रो भने?
नमिठो भएको थियो, नमिठो भएको थिएन होइन, तर नमिठो पनि भएको थियो। तपाईँहरूले त ल नमिठो प्र्याङ्क गऱ्यो मलाई थाहा छ होइन, तर तपाईँहरूले के गर्यो भने तपाईँहरूले आधी उधी मनको कुरा खोले हो मलाई थाहा।
के खोल्यो त? खोल्न चाहिँ के खोल्यो?
मलाई त्यो के के भनेर मलाई तपाईँहरूलाई म मन पर्दैन थियो होला नि त, अनि त्यो भएर मलाई के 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 भनेको, यस्तो जब माइजू भनेको भान्जाले नि,
प्र्याङ्कमा त्यस्तै हो।
यस्तो जब माइजू बे गऱ्यो भनेको, तपाईँहरूले कति कुराहरू मन के खोल्या तपाईँ भान्जा भएपछि भान्जासँग मिल्दो रहेछ, मलाई थाहा छ त्यो चाहिँ।
त्यो कुरा गर्छ, प्र्याङ्क गरिरहेको छु।
भान्जासँग मिल्दो रहेछ तपाईँ। अनि भान्जाले मलाई यस्तरी हात तान्दाखेरि पनि होइन ल प्र्याङ्क त हुन्छ म मान्छु होइन,
प्र्याङ्क गरेर त्यो तिमीहरू जबरजस्ती हातै भाँच्न गरे हो त।
त्यो त जबरजस्ती नै तानिरहेको बेला त तपाईँले त्यतिखेर ल प्र्याङ्क भने न आमा बिचरा उसलाई दुख्यो होला भन्ने चाहिँ भएन तपाईँलाई। तपाईँले अझ यस ल प्र्याङ्क भयो नि ल प्र्याङ्क म मान्छु होइन, प्र्याङ्क थियो ल म मानेँ है, तर म आउँदाखेरि भान्जाले यस्तरी तानेको थियो नि त मलाई, यस्तरी तानेको थियो, मेरो हात कस्तो दुख्यो, जोडले तानेको थियो नि त। त्यतिखेर त ल धेरै नै दुख्यो, ओभरै रियाक्ट भयो कि क्या हो भनेर तपाईँले अलिकति बोल्यो, हाँसो यत्तिकै ए गर्दै बस्नुभयो तपाईँ
बोलिरहेको थियो त, नगर भन्छ दुखिरहेको।
गऱ्यो तपाईँहरूले।
लभ you गरेको।
होइन।
मलाई त भयो, मलाई पर्दैन, तर मलाई थाहा छ तपाईँले रियल प्र्याङ्क गरेको भनेर। रियलै गरे हो। कति कुराहरू प्र्याङ्क भनेर प्र्याङ्कको बहानामा कति कुराहरू तपाईँहरूले मलाई नराम्रो गरे हो।
के चाहिँ नराम्रो गरेँ तिमीले?
मलाई थाहा।
के नराम्रो भन्यो, के नराम्रो गरेँ भन न।
नराम्रो भने हो,
के भने,
नराम्रो भनेछ मलाई, भनेछ मलाई नराम्रो।
के चाहिँ भने भन न। त्यही खाना नमिठो त भने।
होइन, यस्तो जाबो माइजू भनेर भान्जाले पनि यस्तो जाबो माइजू, कस्तो माइजू बिहे गरेको मामा तपाईँ यस्तो जाबो माइजू भनेर भने अनि भान्जाले के भन्यो नि, के अरे बिहे गर्दा के अरे बिहे पछि तपाईँले जिन्दगी बिताउनु त माइजू हो, पछि मर्दा पर्दा चाहिने यही भान्जा हो भने। त्यसरी पनि तपाईँले ल त्यस्तो चाहिँ ओभर रियाक्ट त्यो हुँदा ल खाना मिठो हुँदैन भन्ने छुट्टै कुरा हो होइन, खाना मिठो भएन भनेर ल रियाक्ट गरेर प्र्याङ्क गर्नु छुट्टै, तर यो त मर्दा पर्दाको कुरा पनि निस्क्यो
कुरै तेरिका, अनि त्यो हेर रियल जस्तो गर्नु परेन त्यो।
होइन। त्यो मर्दा पर्दा कुरा अनि मलाई ड्याम तानी त्यस्तो नि हुन्छ ल है, ल भन्नाले फाइटिङ प्र्याङ्क भएको भयो नि त, ल दुईजना झगडा परेको जस्तो प्र्याङ्क भयो नि ल तान्ने
त्यही त नि। ल मलाई तिमीसँग भन्दा मलाई नराम्रो भने के तिमीलाई भने, मलाई नराम्रो भने ल माइजूले कस्तो रियाक्सन दिँदो रहेछ भनेर मलाई चाहिँ झन् नराम्रो भने के तिमीलाई ए यस्तो मामा यान त्यान भनेर मलाई चाहिँ भने हो।
भने भने ल प्र्याङ्क भनेपछि त ल झगडा परेको प्र्याङ्कमा पो मान्छे ताना तान, सुन्नु न सुन्नु के मान्छे ताना तान गर्छ होइन, झगडा परेकोमा ताना तान गर्ने ल हान्छ पनि होइन।
दिदीको सपोर्ट लिए यताउता भनेर त्यो मलाई भने, तिमीलाई भने
तर त्यो हिजोकोमा त ल खाना मिठो छैन भन्ने प्र्याङ्क गऱ्यौँ भनेकोमा त खाना चाहिँ के बनाएको यस्तो खाना भनेर गर्ने हो त। यस्तो
त्यही त भने
जाब माइजू किन बिहे गरेको रे, यस्तो माइजू यस्तो माइजू हामीलाई चाहिँदैन, गाउँमा पनि खाना बनाउन सिकेर आएको थियो होला नाटक बाना।
लु। अनि गाउँमा चाहिँ मिठो बनायो, यहाँ चाहिँ किन नमिठो बनायो, गाउँमा चाहिँ के सिकेर आएको थियो भनेर भने नि। अनि त्यो रियाक्सन आउनु परेन तिमीलाई रियल जस्तो हुनु हो, तिमीलाई रियल जस्तो हुनु फिल गराउनलाई त्यसरी त्यो एग्रेसिभ गरेर
रियाक्सन खाना मिठो भएन भन्नेमा रियाक्सन भने खाना मिठो बनाएन भन्नेमा पो रियाक्सन दिने हो त, झगडै पर्ला जस्तो तानेर यहाँ बस्नु, तपाईँ यहाँ बस्नु हुन्छ नि त्यो के अरे के हो के ठुलै केही डिस्कस परेको जस्तो प्र्याङ्क भएको त हो भने तपाईँ यहाँ बस्नु, तपाईँ यहाँ बस्नु, यहाँ बस्नु, तपाईँ यहाँ बस्नु भने भात पनि यसरी फ्यातफुत फ्याले त्यस्तो पनि त्यो त ओभरै रियाक्ट भएन। रियाक्ट भने त ल है प्र्याङ्क, ल खाना मिठो भएन प्र्याङ्क भने ल हिँडिने हुन्छ नि, ल प्र्याङ्क गऱ्यो भने ल खाना मिठो भएन मान्छे त्यस्तो पनि खाना आउँछ, छ्या म जान्छु।
होइन, खाना नमिठो भयो म जान्छु भनेर गइदियो भए त एक मिनटमै भिडियो सकिन्थ्यो त्यो। अनि एक मिनटको भ्लग के टिकटक हो।
तपाईँहरूले मिलेर बनाए होइन, मलाई थाहा, मिलेर बसेर गरे हो भने मलाई चित्त दुखाएको। बिहान पनि तपाईँले मलाई के के भनेर कराएको, बिहान पनि म के
ल तिम्रो चित्त बुझाइदिन्छु म। आँखा चिम्ल नि, यहाँ सरप्राइज छ तिम्रो लागि, सरप्राइज छ नि। आँखा चिम्ल गर न।
नफगाउनु के मलाई नफगाउनु, मलाई चित्त दुखाएको छ, मलाई चित्त दुखाएको छ।
कसले फकाउनु त्यो डल्ला फकाउनु? आँखा चिम्ल न।
म चिन्दिनँ।
ल तिम्रै घाटा हो। ल चाहियो नचाहिने नचाहियो भने ल म
बिहान पनि तपाईँले मलाई किन कराएको, मलाई खानासम्म दिएन,
मान्छे यहाँ हात पोलेर यस्तो भयो अरे के भयो कसो खाना त्यो बेसी भएर कोही खानु नसक्ने त्यो तह र तह गर्दा गर्दा भुइँमा खसेर मैले बढालेर टिपेको।
खाना पनि दिएन, कुकरमा खाना पनि थिएन, आफूहरू गम गम
कतिचोटि मैले खाऊ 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 भनेर तिमी नखाएको होइन, जम्मा ए तिमीलाई चाहिँ के भन्यो भने
जम्मा दुईचोटि भने अनि ऊ चाहिँ गम गम खाएँ होइन, मासु भात गम गम खाएँ। मलाई 3 बजे अहिले 3-4 बजे भात खाऊ रे ल भने।
मैले त्यतिखेर पनि खाऊ खाऊ भन्दा आफै नाटक पारेर म खान्न आजदेखि बिहान पनि खान्न, आजदेखि बिहान पनि खान्न भन्यो भने
म भान्जाहरूको अगाडि मात्रै चुप लाएर बसेको थिएँ कि त्यतिखेर। इस म भान्जाहरूको अगाडि चुप लाएर बसेको थिएँ कि मलाई त्यति धेरै रुन मन लाग्यो। म तपाईँ गएर कति रुएर बसेको, नाटक नगर, नाटक नगर के नाटक नगर, मलाई चित्त कति धेरै चित्त दुखाएको छ।
आउनु हाम्रो चित्त पित्त फुटाइदिन्छु म।
म भान्जा आउनुहुन्छ कि जस्तो लागिरहेको थियो, फेरि आउँदैन भनेर। अनि मैले अनि तपाईँसँग एउटा कुरा गर्छु भन्दै बसेर यही कुरा तपाईँहरूले मलाई किन त्यो रियल प्र्याङ्क गरेको हो कि मलाई तपाईँहरूले, मलाई थाहा छैन त्यो प्र्याङ्क हुन्छ होइन, त्यो प्र्याङ्क हुन्छ।
के कुरा गर न, फेरि रुन लाग्यो।
तपाईँहरूले मलाई यस्तो तानिरहेको छ होइन, ड्याम ड्याम तानिरहेको छु पुरै यो हात, केटा मान्छेको हात कति कति दुख्छ तान्दाखेरि। नाटक नगर कि
के भएको त यहाँ र त्यहाँ कति पोल्यो तिमीलाई चाहिँ दया माया छ, दया माया छ।
पोलिस त
मान्छेको हात यत्रो पोलेर डढेर यात्रा यत्रो भइसक्यो पुरा ऊ चाहिँ ए सबै काम आयो आएकोदेखि के चाहिँ ढङ्गले गरिरहेको सब काम बिगार्छ अरे सराप्दै बसिरहेको।
मलाई। अनि मम्मी सम्झेर म कति रोएको के अरे बिहान उनीहरूले होइन गम गम बसेर मासु भात एक एक थाल खाएन, मलाई त भात पनि कुकरमा थिएन होइन, यति अब भात खाऊ पनि भनेन केही पनि भनेन कि अझ सुई सुई
त्यो त लास्टै नै कस्तो खालको मान्छे त्यो अबुझ भन्ने कि के भन्ने।
सुई सुई गयो क्या तपाईँहरू।
मैले खाऊ खाऊ त्यत्रो भन्दाखेरि नखाएपछि अनि के गर्नु त, खान्न भनेपछि के गर्नु, डाइटिङ गर्ने र फाइटिङ गर्ने रे।
दाइदी भनेर बेलुकादेखि पानी झरिसम्म मुखमा खाएको थिएन भने कस्तो भएको थियो होला बिहान?
तिमीले बिहान आऊ बिहान बिहान खाँदिनँ भने
तपाईँले अलिकति सम्झिँदैन, याद आउँदैन, माया लाग्दैन भने तपाईँलाई?
अनि म नखाइकन बस्दा पनि हुन्छ नि, खाना लिएर खुवाउँछ नि अलिकति आफ्नो भागको नि एक दुई गाँस त।
मैले आऊ खाऊ खाऊ कति भने।
हिजो चाहिँ नाटक पारेर भिडियोमा किन आऊ बस्या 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 भन्दै खुवाएको त, आज चाहिँ त्यसरी खुवाउन सकेन।
ए भगवान्, म कहाँ फसेँ यार।
मलाई कति धेरै चित्त दुख्यो, म कति रुएर बसेँ अघि मम्मीहरूलाई सम्झेर। यो हात त डबल पोल्नु पर्ने हो।
मलाई जिउँदै पोलिदेऊ न बरु,
मलाई जिउँदै पोलिदेऊ न बरु।
आनन्दै हुन्छ।
मलाई किन खाना नखुवाएको क्या?
अरे खाना खुवाउ खुवाउ भन्दा तिमी आफै नखाने भनेर सन्केर बस्यो होइन त।
अघि भर्खर म एक्लैले भात खाएको।
मैले तिमीलाई खाना बनाइदिएर गएँ होइन,
जब 3 बजी खाना भयो, मान्छे बिहानदेखि कति भोकै बस्यो 3।
मलाई के थाहा त नि तिमीलाई भोक लाग्छ भनेर। आफै नखाने नखाने भन्छ, कति दिनसम्म भोकै बस्छ तिमी। अनि
तपाईँलाई त भान्जा आयो, भान्जाहरू आएपछि भान्जै ठुलो हुँदैन, म त कहाँ हुँदैन, मलाई थाहा नि त तपाईँलाई म प्यारो छैन भनेर। त के अरे उस के अरे अझ के भान्जा, अझ भान्जा आइसकेपछि मलाई पुरै इग्नोर के, आएको दिनदेखि मलाई इग्नोर गरेर राख्यो। म त छ छैन उसलाई वास्तै छैन। अझ अनि खानेकुरा पनि ल पहिला त हुन्छ नि,
भान्जा हिजो आएकै एक महिना अगाडिदेखि आयो भने हो इग्नोर गर्यो भन्ने।
हिजोबाट मलाई इग्नोर गरे।
हिजो बेलुका एकछिन बेलुका राति त्यो 7 बजी 8 बजी आएको मान्छे अब बिहानबाट अनि काममा देखेन, उसको मेन पावर पैसा फसेको देखेन।
इस भन अघि नै बिहान पनि मेन पावर गयो, मेन पावर गयो, मलाई एकचोटि पनि कल गर्यो। म यहाँ मरेर बसेको होस् कि जेसु गरेको छु याद गर।
तिमी रिसाएर बसेर रिसाएर म कति आधी घन्टा पनि लागेन, सुर्र गएर सुर्र आएको देखेन। मस्त फुसफुस्ती सुतेर बस्यो, अचम्म मरेर बस्यो मान्छे। म चाहिँ रिसाएर बसिरहेको, बिचरा खाना नि खाएन भनेर म चाहिँ एक सासै नफेरेको गएर ठक्क उठ्यो, पैसा मागेको, पैसा अब 3-4 बजीतिर आऊ है भन्यो। त्यहाँबाट भान्जाले उता अर्को मेन पावर पुग्न जाउँ भनिरहेको थियो, म सिधै आएको हजुर।
मैले हाम्रो मम्मीहरूले भन्थ्यो कि बिहे गरिसकेपछि पुरानो भइसकेपछि केटा मान्छेहरूले उसको आफ्नो परिवारलाई आफ्नो भन्छ नि, बुढीलाई आफ्नो गन्दैन अरे कि। बुढीलाई त चाहिँ त्यो खाना बनाउने, उसलाई जिन्दगीमा साथ दिने, त्यति बुढीको त फिलिङ्स नै नहुने। अझ पहिला त नुन नलाइ मिठो छ, ल पर्दा त मिठो छ भन्थ्यो, मिठो बनाएर खुवाउँदा नि तपाईँले चित्त बुझ्दैन अहिले त।
कसम भान्जाले बाटो बाटोमा तारिफ गरिरहेको थियो, खतरा मिठो थियो त्यो मासु त कस्तो दामी स्वाद आएको थियो भनेर।
हो हो गर्थ्यो प्रायः, मलाई थाहा।
त कसम तिम्रै कसम, तिम्रो यो खोपडीको कसम होइन,
तिम्रै कसम, तिम्रो यो खोपडीको कसम होइन।
भाई मजा आया।
कसम भनेको भान्जाले तारिफ गरिरहेको थियो, मिठो भएको थियो कि हिजो।
मलाई चित्त
अनि त्यही पनि प्र्याङ्क गर्नलाई त्यही पनि स्वाद लिएर खान पाएन भन्दै थियो भान्जा।
मैले अनि अघि मम्मीसँग एकछिन बोलेर मन हल्का गरेर बसेँ। म कति रोएको, मलाई खाना ऊ गमभित्र बसेँ कसरी रुच्यो होला कि उसलाई। आमामा हिजोदेखि मान्छेले केही खाएको छैन होइन, उसो गम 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 खाइरहेको छु मासु भात के।
अनि तिमी केही नखाने भन्छौ त अनि के गर्नु? तिमी भोकै बस्यो भने म पनि भोकै बस्नु।
कति म त बस्छु त अनि,
2-3 केजी घटिसक्यो म। तिमी त सक्छौ त, तिम्रो पानी परे म सक्दिनँ नि त।
तपाईँ नखाँदा म नखाइकन बस्दिनँ थिएँ।
कहिले नखाइकन बस्यो तिमी?
अन्त
गम गम खाइरहन्छ, मसँग निउ खोज्ने, आफू चाहिँ पुरै टेन्सनमा पुरै डिप्रेसनमा पुगिरहन्छु, मस्त घरमा घिचेर बसिरहेको हुन्थ्यो।
नाटक नगर्नु के।
हजुर
अझ मलाई अर्कोबाट मलाई थाहा होइन, तपाईँले त आफन्त तपाईँको आफन्त आएपछि मलाई नराम्रो गर्छ, इग्नोर गर्छ, मलाई थाहा छ।
चाहिएको चाहिएन भन्दैन। ए भगवान्,
तपाईँहरू मिलेर हिजो रियल प्र्याङ्क गरेको थियो, मलाई थाहा छ।
ल रियलै भए पनि के चाहिँ नराम्रो गरेको थियो भने त्यही खाना नमिठो भनेको थियो।
नराम्रै भनेको थियो मलाई, के के भनेको थियो मलाई, यस्तो जब माइजू चाहिँदैन, यस्तो जब माइजू के माइजू बिहे गरेको यो
के के चाहिँ भनेको थियो त नि, खै के भनेको? एक छाक भात पनि खानु नदिने यस्तो जाम आइज भनेको थियो कि।
होइन। मलाई थाहा थियो भिडियोमा के के भनेको थियो। अझ म यता आउँदाखेरि मेरो हात यत्रो तानिरहेको थियो, बेसमारी तानिरहेको थियो, त्यत्रो मोटे हातले मेरो हात यत्रो हात तान्दा कति दुखेको थियो होला।
अनि तिमी आउनु बित्तिकै आऊ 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 भन्नु बित्तिकै आउनु पर्दैन थियो, तान्नै पर्थ्यो।
किन के थाहा मलाई त्यो त। अनि
तिमीसँग त्यही भएर म प्र्याङ्क गर्नै मन लाग्दैन कि, तिमी त बुझ्दै बुझ्दैन।
ल त्यो प्र्याङ्क मलाई थाहा छ, प्र्याङ्क त्यो प्र्याङ्क मलाई थाहा छ कि, तर प्र्याङ्क भनेर त त्यस्तो ओभर रियाक्सनवाला प्र्याङ्क त हुँदैन कि त्यो।
अब तिमी त बुझ्दैनौ, जहिले त्यस्तै।
तपाईँहरूले
यहाँ कसलाई चाहिँ यहाँ कसलाई भन न।
म ए ओभर रियाक्सन प्र्याङ्क थियो भने भान्जालाई मलाई थाहा छ, भान्जालाई म मन पर्दैन थियो होला।
हो भान्जा मन नपर्ने भए त्यहाँ हामी पुगेको 4-5 बजे बिहानदेखि उहाँ पुरै मलाई लिएर बसिरहन्थ्यो होला।
होइन, भान्जालाई म मन पर्दैन रहेछ मैले बुझेँ, तर आमामा हिजो भान्जाले रियाक्सन दिँदा दिँदा हिजो भान्जाले ओभर रियाक्सन दिएको हो क्या।
तिमीलाई किन मन, तिमी किन मन पर्नु पऱ्यो त भान्जालाई? बाबालाई मन पऱ्यो भयो नि त।
ओभर रियाक्सन दियो, एकछिन न, एकछिन न, ओभर रियाक्सन दिए हो चाहिँ मलाई थाहा छ त्यो त। ल प्र्याङ्क मलाई थाहा छ त, त्यो प्र्याङ्क हो, मलाई म बुझ्दिनँ त प्र्याङ्क हो, ल मैले आफैले थाहा छ प्र्याङ्क हो होइन। तर तपाईँहरूले त्यो, तर हिजो भान्जाले ओभरै रियाक्सन दिएको हो कि त्यो भन्नाले कस्तरी भने कि उसको फ्यामिली, उसको मम्मी बुवालाई त्यस्तो गरेर बनाएर खुवाउने, त्यस्तो त्यस्तो कुरा चाहिँ कहाँबाट आयो त अनि? त्यो त पुरै हो, कस्तो घोचेर भनेको नि त, मलाई थाहा होइन।
अब के अनि ए मान्छे यस्तो राम्रो मान्छेले यस्तो मिठो बनाउनु पर्थ्यो भनेर त्यो नरम तरिकाले भन्यो भने तिमीलाई रियल जस्तो लाग्दै लाग्दैन थियो। के नमिठो बनाएको छ, ठिकै छ नमिठो भयो नि खान्छु भन्यो भने त्यो भिडियो बन्दैन थियो नि।
को फोन गरेको रहेछ?
एकछिन नउठाउनु। मलाई थाहा त अनि मलाई थाहा, मैले पनि ल हुन्छ हुन्छ भनेर भनेको थिएँ त। अनि त्यो त्यसरी अनि हुन्छ नि ओभर रियाक्सन गरेर गरे हो नि त। त्यसमा त फ्यामिली बिचमा ल्यायो अनि मलाई बिचमा ल्यायो, यस्तो त अब माइजू बिहे गरेको छ्या भनेर।
फ्यामिली चाहिँ बिचमा कसरी भयो है? फ्यामिलीलाई चाहिँ मिठो मिठो बनाएर खुवायो, मलाई चाहिँ हेपेर यस्तो बनाइदियो। त्यति भन्दाखेरि फ्यामिली बिचमा चाहिँ कसरी आयो?
अनि फ्यामिली बिचमा खानाको बिचमा फ्यामिली कसरी आयो?
कौन है ये लोग? कहाँ से आते हैं ये?
तिमीले ल्याइदिएको यत्रो यत्रो तिम्रो दुइटा हातमा लड्डु बनाइ लड्डु दिनु लागिरहेको छु झन्।
पर्दैन भाइ, पर्दैन। म बिहानदेखि हिजो बेलुकादेखि भोकै बस्यो, बिहान 3 बजीसम्म होइन, त्यो रिङ्गाटो लगायो, पानी हात भोक लाग्यो, पानीले भोक मेटाउनु मन उजो के म चित्त दुखिरहेको छ।
साँच्ची।
नाइ म नगर, उता जाऊ। अँ नगर, नाइ नाइ नाटक नगर, जाऊ उता जाऊ।
माया देखाउँदा पनि सन्किन्छ फन्किन्छ, खालि टुक्क फुलेर बस्छ।
अझ मैले अझ एकचोटि काहीँ नि ल घुमाउनु लाग्दैन कि, काहीँ लाग्दैन कि। यसो बाहिरतिर हुन्छ नि भेनाजुहरू त कस्तो बुझ्छ शङ्कर भेनाजु, दुईजना भर्खर बिहे गरेर बाहिर पनि जान पाउनु भएको छैन। यसो डे नाइट आउट जानु दुईजना, यसो खानासाना बाहिर गएर खाने गर्नु।
तिमी डाइटिङ मान्छे यति खान्छ, थकाली पर्छ 600-700 रुपियाँ। यतिको खानाको लागि 600-700 रुपियाँ फाल्नुभन्दा त बरु त्यो 600-700मा त खसीको आधा किलो मासु आउँछ।
मलाई हिजो रियलै गरेँ तपाईँले। अझ त्यो त ल ठिक छ, प्र्याङ्क त ल भान्जालाई मलाई पनि थाहा भयो, भान्जाको मनको कुरा, भान्जालाई म मन पर्दैन रहेछ भन्ने कुरा मैले थाहा पाएँ होइन। अनि त्यसपछि बिहान होइन म यति धेरै एक्सपेक्ट गरिरहेको थिएँ कि उसले गम गम मिठो मान्यो भने गम गम खाएर होइन मलाई।
कसम मिठो थिएन, मैले पकाएर डढ्यो भएर मलाई मिठो लागेको थिएन, मैले फालिदिएको यति।
अनि मलाई फ्यालु साह्रो मलाई मेरो बुढीले बेलुकादेखि के खाएको छैन भनेर फोन आयो।
त्यहाँ हेर, त्यहाँ किचनमा हेर, फालिदिएर। तिमी नखाने भने मैले कतिचोटि सोधेँ है, मैले सोध्दै नसोधे खाएको जस्तो नगर न यार। कतिचोटि सोधेर नखाने नखाने भनेपछि अनि के गर्नु त, जबरजस्ती कोच्याइदिनु?
एकचोटि धेरै त सोधेँ ल, दुईचोटि चाहिँ अब खाने न।
अँ हो, दुईचोटि खाना खान आऊ, खाना खान आऊ भनेर त्यहाँ भात थोरै उब्दा त्यो खाना खाऊ भनेको, खाना खाऊ भन्दा नि अँ म खान्न, बिहान बिहानै खाँदिनँ अब म भन्नु भनेर होइन।
कति म कति भोकै बसेँ, म मम्मीलाई सम्झी सम्झी रुएर बसेँ। मेरो मम्मीले भयो मलाई कहिले त्यसो भोकै राखेको थिएन भाइ,
अँ राखेको थिएन, मलाई थाहा छैन, मलाई थाहा छैन।
कहिले राखेँ मेरो मम्मी हो।
तिमी नखाने भएपछि छोडिदिन्छ तिम्रो मम्मीहरूले, कर गर्दैन, मलाई थाहा छैन र।
मैले आफैले रिसाएर म खाँदिनँ सुन भन्यो नि तपाईँलाई त म नखाने नखाने भनेर म तपाईँलाई आँखा यसरी आँखा घुरी घुरी हेरेको होइन तपाईँलाई मैले।
कति हेरेर मैले यादै गरिनँ।
एकचोटि एक दुई गाँस त खुवाउन आउँछ नि,
ल अहिले फोन तिम्रो त्यो चित्र आएछ कि चित्र कालो।
न एक दुई गाँस त ल खुवाउँछ नि भागबाट के।
ल खुवाउँछु नि त ल्याऊ।
म त जो मलाई यो कुराले त लास्टै चित्त।
तिम्रो माया लाएर भोकै छ भनेर फलफुल काटेर दिएँ, त्यो पनि नखाने भने। फेरि खाना पकाइदियो, त्यो पनि
3 बजे आएर, 3 बजे आएर दिन्छ खाना मलाई। अनि 3 बजे आएर म बिहानदेखि कति भोके बसिरहेको थिएँ, उनीहरूलाई चियासम्म बनाइदिएँ मैले।
एकचोटि भन्छ अरे। सरी सरी सरी।
नरु होइन, मलाई यो कुराले सम्झ, म रुदिनँ थिएँ तर यो कुराले म सम्झेँ, चित्त दुख्यो मलाई। यो उस भान्जाको कुरा चाहिँ चित्त बुझाएको थिएन। भान्जाले मलाई कस्तरी भन्यो, माइजू मलाई मन पर्दैन, माइजू त्यस्तो चाहिँ अब माइजू के बे गरेको, ल यो ठिक छ यो भन्यो म मान्छु होइन, खाना मिठो भएन प्र्याङ्क गरेँ म मान्छु होइन, तर त्यसमा धेरै ओभर रियाक्सन आएको थियो कि त्यो एकदम भान्जा रिसाएर त्यो आक्रोश भएर उसले उसको मनको कुरा पहिलेदेखिको रिस खोले जस्तो थियो कि त्यतिखेर। त्योलाई म त्यो मान्छु। तर तपाईँले बिहान मलाई एकचोटि खाना खुवाउन आएन।
अनि मैले तिमीलाई कतिचोटि सोधेँ त?
म बेलुकादेखि के खाएको थिएँ मैले तपाईँहरूलाई मिठो मासु बनाएर मैले के खाएको थिएँ?
खाएको थिएन त, मैले सोधिनँ त तिमीले मलाई खान्छु भने।
दुईचोटि तपाईँले सोध्न आएको, दुईचोटि पनि सोधेन होला। एकचोटि तिमी नखाने होइन म नखाने डाइरेक्ट, अनि तपाईँले भने बिहान नि खाँदैन बेलुका नि खाँदैन मर्छ भनेर भने, अनि भान्जाले के बोलेको मामा भनेर भन्यो, त्यति होइन। हजुर खाना एकचोटि पनि खुवाउन आएन। अहिले 3 बजे त्यति खाना बनाएपछि कति भोक लाग्यो, मैले खाएको सबै हालेर। नि सरी न नगर।
सरी सरी नि त।
मलाई यो कुराले कति चित्त दुखिरहेको थियो, उसलाई थाहा छ कि मलाई कति हर्ट हुन्छ भनेर। ल मलाई त्यही कुराले कति हर्ट भइरहेको थियो। ल भान्जाको कुराले भान्जा कुरा गर्छु, उसलाई मलाई चित्त बुझिराखेन भनेर म भान्जा कुरा गर्छु भनेर बसिरहेको थिएँ। अहिले पनि उसलाई भान्जाकै सपोर्ट लिएँ होइन। अनि बिहान पनि खाना बनाएर
त्यो रियलमा गरेर त नि प्र्याङ्क गरे कस्तो सपोर्ट र नसपोर्ट गरे
होइन कि त्यो ओभर रियाक्सन आएको थियो नि त, प्र्याङ्क म मान्छु कि
त्यो ओभर रियाक्सनै निकाल्नलाई त प्र्याङ्क गरे त नि। तिमीलाई पनि रिस उठोस्, तिमीलाई पनि रियल लागोस् भनेर पो ओभर रियाक्सन गरे त।
अघि पनि त्यहाँ तल दिदी आएर बेलुका झर परेको जस्तै आवाज आइरहेको थियो भन्नुभइरहेको थियो, मैले प्र्याङ्क गर्नुभएको थियो, भिडियो बनाउनु भएको थियो भनेर।
को तल
ल त्यो कुरा मान्छु कि मलाई खाना त ल एकचोटि हुन्छ नि खुवाउ भन्छ नि, मेरो मम्मीले ल अघि नै मलाई फोन गरेर खाना खाइ खाएन बरु मेरो मम्मीले सोधे मलाई खाना खाएन खाएन, तरकारी लिन आऊ, तरकारी छ कि छैन। तपाईँहरूले कस्तो गर्छ अनि तपाईँहरूलाई त्यही त पर्छ नि। अझ मलाई म यति धेरै एक्सपेक्ट गर्दै खाटमा बसिरहेको थिएँ, उसले मलाई आएर खुवाउँछ होला खानु भनेर। ऊ आफू गम गम खाएर हात धोएर भाँडा माझेर आएछ कि केही ल केही छैन कि। कति भोके कति गाह्रो, उसलाई भोकै बस्यो भने कति टाउको दुख्छ।
तिमी त्यहाँ म खाना खाऊ खाना भन्दा म उता जान्छु, मम्मीकोमा जान्छु, मम्मीले बोलाइरहेको छ भने भने फेरि मलाई के थाहा रिसाएर अब उतै खाना खानु भनेर जानु होला। फेरि उता पुऱ्याइदिन्छु भन्दा पनि जान्न जान्न रे। यो गर्दै त भन्दा पनि हुँदैन, त्यो गर्दै त भन्दा पनि हुँदैन, अहिले आएर चाहिँ यो गर्दैन त्यो गर्दैन भन्छ।
म गम गर्दिनँ त नि, गम गम आफूहरू खाएको त नि, मलाई एकचोटि खुवाएर
तिमीले खाँदै खान्न भनेपछि के गर्नु त मैले?
मलाई थाहा थियो। म त्यही भएर नि मैले बिहे नै नगर्नु पर्ने रहेछ। बिहे अगाडि पो त अनि नाटक पारेर खुब जुस बोकेर आउने,
ल तिमीले यही त हो अरू के छ?
न
सिन्दुर पनि लाउनु छोड्यो, पोते पनि लाउनु छोड्यो, चुरा पनि लाउनु छोड्यो, पौनी पनि लाउनु छोड्यो, अब के बाँकी? मैले पनि लगाएन फेरि।
फालफुल जुस बोकेर आउने, घरि के बोकेर आउने फल।
हिजो त्यत्रो पानी जुस खुवाउँदै लिएर आएन।
पहिला बिहे अगाडि त्यसो खुवाउने, अहिले तपाईँले मेरो वास्ता छ?
बिहे अगाडि पनि अस्ति जुस लिएर गएँ होइन, तिमीलाई गाह्रो भयो भनेर तिम्रो माइतीमा।
अनि अघि नै तपाईँहरू दिउँसोतिर आउँदाखेरि लिएर
दिउँसो त म त हतारेर गएर हतारेर आइनँ भनेर जुस लिएर बस्यो भने झन् म कति ढिलो हुन्थ्यो। आउँदाखेरि मस्त सुतिरहेको थियो, अनि ढोका खोल्न नि एक घन्टा लाग्यो, बाहिर कुद्दा कुद्दा टङलङ गर्दा गर्दा फोन गर्दा गर्दा एक घन्टा लाग्यो, ढोका खोल्यो, फेरि आएर डरलङ्ग सुत्यो। फर्स्ट फर्स्ट निदाइरह, अनि म उठाउनु त मलाई निदाएको मान्छे उठाउनु मन लाग्दैन, म पनि सुतेको बेला अरूले उठाएको मन पर्दैन।
मलाई सबैले भन्थ्यो कि बिहे गरेपछि पहिला जस्तो हुन्छ भने होला, पहिला जस्तो इस हुन्छ, अहिले तँलाई फकाएको, अहिले तँलाई राम्रो हो।
राम्रो तिमीलाई त पहिलाको भन्दा राम्रो भइरहेको कि अरू जस्तो कालो छ कि तिम्रो जाँदा।
मलाई थाहा न पहिला पहिला पो त अनि राम्रो गर्थ्यो र। पहिला त्यही घुमाउनु हप्तामा एकचोटि कहाँ जाने तिमी, ल भन म तिमीलाई घुम्न लान्छु, ए तिमी के खाने भन।
जिन्दगी घुमेरै बिताउने हो जिन्दगी, कमाउनु परेन जोगाउनु परेन।
मैले डेली तपाईँले घुम्नु भन्छु, मैले बिहे गरेर आएर कतिचोटि मैले तपाईँले घुम्न जाउँ भनेको छु?
अनि त्यही त नि, के पहिला जस्तो घुमेरै बसेर हुन्छ? पहिला पनि घुमेरै कति लस भयो।
जो पनि त ल दिदीहरू पनि हप्तामा एकचोटि माइन्ड फ्रेस गर्न निस्किरहेको हुन्छ, जो नि निस्किँदैन।
अनि निस्किरहेको हुन्छ त, कहिले माइती गइरहेको हुन्छ, कहिले भक्तपुर गइरहेको हुन्छ, अनि त्यो चाहिँ घुम्यो होइन। त्यो जानुको साटो कहीँ घुम्न जाउँ भनेर म लगिहाल्थेँ। यता पनि जाने उता पनि जाने घुम्न पनि जाने, सबै बाहिर बाहिर रमाएर हिँडेपछि अनि कहाँबाट हुन्छ?
भक्तपुर पनि तपाईँलाई स्विमिङ गराउन त लग्यो होला।
म स्विमिङ गराउनु भनेर गएको होइन।
मैले स्विमिङ गराउँछु, उसलाई कति मन लगाएर होला।
तिमी रिसोर्टमा जाने जाने भनेर गएर अनि म जानै खोजिरहेको थिएँ,
रिसोर्ट गएँ, रिसोर्टमा के खोयो? केही नखोइकन आयो कि रिसोर्टमा ऊ स्विमिङ खेले खेल्यो, मलाई केही नखोइकन आएको। के त्यहाँ पनि केही खाएन।
घरमै अनि मासु चिउरा खाएर टन्न भएर गएपछि त के गर्नु?
मैले मासु चिउरा खाएँ, एक पिस खाएन मासु।
खाएन होला त। मलाई के थाहा कति पिस खाएँ, मैले गरेको छु त, सँगै खाएन। अनि मैले नि हड्डी हड्डी खाएको होला।
पहिला त पहिला तपाईँले सबै कुरा नोटिस गर्थ्यो, पानी के खानु मन लाग्छ उसलाई सब नोटिस गर्थ्यो कि मलाई खानु मन लागेको चिजहरू अहिले नोटिस गर्छ।
अहिले अनि डाइटिङ बस्छु, केही बाहिर खाँदिनँ भनेपछि म के गर्नु त?
डाइटिङ बस्छ, अनि डाइटिङ बस्दा चाहिँ अनि हप्तामा दुई हप्तामा एकचोटि त खाँदा हुँदैन? कति भयो बाहिर नखाएको मैले?
भन्यो नि त हप्ता, तिमीले भनेको त म हप्तामा एकचोटि खान्छु, अबदेखि केही खान्न म, पुरै फुल डाइटमा बस्छु भने
ल ल भन्नु, मैले बाहिरको नखाएको कति भयो? दिदीहरूलाई अस्ति नै एकचोटि हामी
तिमीले नखाएकोबाट मैले चाहिँ खाएको छु, तिमीले नखाएकोबाट मैले खाएको छु, तिमीले नखाएकोबाट मैले खाएको छु, तिमीले नखाएकोबाट मैले नि खाएको छु।
ससामा गएकोबाट हामीले खायो।
तिमी सुक्ने चक्करमा म पनि सुकिरहेको छु के।
ए
अब 3 किलो घटिसकेँ म।
तपाईँले अस्ति नै त्यो शानदारमा गएर उस खाएको मोमो, 3 प्लेट मोमो खाएको, शानदार मोमो मगाएर।
के खाएँ? तिमीले त्यो अहिले झुट नबोल, डेढ डेढ प्लेट खाएको तिमीले। मैले जति खाएको छु त्यति एउटा पनि बेसी खाएको छुइनँ मैले। कुरा गर्छ अझ तिमीले त घरमा आएर दुई तिनवटा खाएको, त्यो भाइलाई ल्याइदिएको मैले। हजुर कुरा गर्छ कस्तो यार सेल्फिस तिमी त, अरूले खाएको पनि देख्छ, आफूले खाएको देख्दैन।
मैले तपाईँलाई
त्यहाँ चिकन तिमीले धेरै जस्तो खायो, मैले चिकन, मलाई चिकन मन पर्दैन, बफ ल्याएँ, बफ पनि आधी आधी खाएँ, फेरि अर्को प्लेट बफमा मैले खाएँ, फेरि आधी आधी खाएँ। अझ मैले भन्दा बेसी तिमीले खायो होला।
ल म दुईजनाले सँगै खाएँ होइन।
अनि मैले के गरेँ भने तिमी त एउटा एउटा मोमोधरि भन्छ यार,
अनि मैले त बुझ्छु, मैले त बुझ्छु नि, मैले त बुझ्छु नि त। मैले त के गर्छु भने उसलाई बाहिरको खानु मन लाग्छ कि उसलाई नि यसो भनेर बुझ्छु।
कहिले बुझ्यो?
मैले कतिचोटि तपाईँले बाहिरतिर खानु
त्यतिखेर तिमीलाई भोक लागेर मोमो खान, मोमो क्रेभिङ भयो भयो भनेर 2 दिन अगाडि भने भएर मैले लगेको। तिमीलाई के मैले बाहिर खानु मन लाग्यो भने तिमीलाई छोडेर म एक्लै गएको छु अरू
ऊ नखाँदाखेरि म अनि खाँदिनँ, उसलाई खुवाउँदाखेरि
म त डेली खाने भने नि खाइदिन्छु, तिमी नखाने भएर म नखाइकन चुप लागेर बसिरहेको हुन्छु। त्यसपछि अस्ति भर्खर त्यहाँ किर्तिपुरमा गएर खाजा खाएर आयो भने त्यहाँ माथि झोलको छेउमा 5 सेट खाएर आएको।
यति खान्छ खाएर आएको है।
अनि बाहिर खुवाएन भने चाहिँ त्यो, अनि त्यो पनि खाएन त तिमी त डाइटिङ बसेर कहाँ बनायो भिडियो?
त्यो भिडियो बनाउनु गएर इस भिडियो बनाउनु जाने भनेर त
तिमीले त टिकटक सिकटक फोटो सोटो खिचेको खाजा जे भने त्यो चाहिँ खाजा होइन।
ल म मान्छु होइन। अनि बिहान चाहिँ किन मलाई त्यस्तो गरेको भान्जाहरू गएर म कति रोएर बसेँ देखाएको थियो मेरो।
भान्जाहरूको अगाडि आफै एक्लै फुल्लिँदै हिँड्यो।
म कोहीसँग के बोलेँ मैले?
मैले के भनेको थिएँ भन त? मैले केही भनेको थिएँ तिमीलाई फुल्लिनलाई? के भनेको थिएँ भन न? आफ्नो हात डामिरहेको छ यार, यसो त्यो आइस झिकेर टमाटर समाटर झिकेर राखिदिनु त कहाँ कहाँ उल्टै सरापेर हो। ए ढङ्ग नभए यो नभए त्यो नभए।
मलाई रिस उठ्यो, मलाई हिजो तपाईँहरूले हिजो प्र्याङ्क गरेको थियो, मलाई रिस उठाएको थियो नि त। अनि
त्यसो भए तिमीले गल्ती हो नि, तिमी किन रिसाएर बसेको? त्यो रात गयो बात गयो।
म चित्त दुख्दा चित्त दुख्दा अझ मैले बेलुका के अरे सुत्ने बेला पनि मलाई डर लाग्छ, अनि अलिकति यता आएर यसरी सुत्नु भन्दा नि सुतेन।
म राति भिडियो गरेर
अनि उता ढकल्दै हाल्यो मलाई, जहिले ढकाल्छ।
नभन मसँग।
बिहे अगाडि चाहिँ म तिमीलाई यस्तो आनन्द राख्छु, मेरो बुढीलाई त म यसरी अँगालोमा सुताएर राख्छु मेरो बुढीलाई म भोलि पछि भनेर त्यस्तो भन्थ्यो तपाईँले। बिहेपछि सबै कुरा उल्टो भइरहेको छ। मलाई एउटा केही मलाई मम्मीहरू सम्झिँदै रुन मन लागिरहेको, बेकार छिटो बिहे गरेछु जस्तो भइरहेको। बिहे गरेपछि खुब के के न पाउला जस्तो गरेर बिहे गरेको यस्तै त हो नि।
अहिले ढोकाबाट छिर्दा त हाँस्दै हाँस्दै अँगालोमा आइरहेको छ, अहिले रुनै थालिसक्यो।
अनि तपाईँ सिधै खानु गएर ढल्छ अनि त्यो भनेर म सिरियस कुरा गर्नु खोजिरहेको थिएँ नि त। अनि त्यो कुरा चित्त दुख्दा बिहान हिजो बेलुकादेखि 24 घन्टा होला म भोकै बसेको, पानी मात्रै खाँदै भोक लाग्यो पानी खाँदै भोकलाई मेटाउँदै बसिरहेको थिएँ।
त्यो आफ्नो रिसले हो क्या, रिस खा आफू बुद्धि खाहरू भनेर। त्यो रिस के खाने रिस देखाएर बसेर
ल चित्त दुख्यो भनेर तपाईँले पहिला पहिला म रिसाउँदा फकाएर खुवाउँदैन थियो, मलाई त्यो पानी लाग्यो पहिला जस्तै गर्छ भन्ने हुँदैन। मलाई
भान्जाहरूको अगाडि भने चुमाचाटी गर्थेँ फकाउनलाई,
चुमा चाटी होइन ल खाना खाऊ भनेर यसरी मुखमा हाल्यो, मैले खाँदैन।
खाँदैन। अघि त्यो एउटा त्यो जुनारको एउटा टुक्रा हाल्न कति बल गरेर पुरै कोतारिरहेको थियो मेरो अनुहारतिर, पुरै लात्ता हान्यो।
ल न न न तपाईँले अनि मलाई 3 वर्ष अनि के यत्तिकै छोड्यो भोक भोग्यो, अनि त्यत्रो घन्टापछि
तिमी मस्त सुतेको थियो कि थिएन त्यो बेला भन न, त्यसपछि तिमी सुतेको देखेन म।
भोक लागेपछि अनि मलाई उठेर बस्यो भने रिँगाट लाग्छ भनेर म निदाएको थिएँ पनि भोक मर्दैन मर्छ भनेर।
मलाई के थाहा केही खाएर सुत्यो होला भनेर नि म नि आएँ, सुतिरहेको रहेछ अनि म नि सुत्थेँ।
के खायो के थियो र त्यहाँ? मासु थियो, मासु एउटा एउटा पिस घटेको थियो खाएको भए।
खै घटेको थियो कि के थाहा, मैले गरेको थिइनँ त। तिमी जति एउटा एउटा पिस गरेर बस्छु र म।
तपाईँहरूले मलाई रियल गरे हो, मलाई थाहा भान्जाले नि म मन पर्दैन रहेछ, मलाई थाहा थियो। मलाई कसैले पनि मन पराउँदैन, मलाई बिहे अगाडिदेखि नै कसैले पनि मन पराउँदैन थियो, जसले पनि मलाई जसले पनि चित्त दुखाउने, जसले पनि चित्त दुखाउने गर्थ्यो, सबले चित्त दुखाउने गर्थ्यो मलाई बिहे अगाडिदेखि।
मैले मन परायो भइहाल्यो तिमीलाई, अरू कसले मन पराउनु भयो? ए यार प्र्याङ्क भिडियो सबले प्र्याङ्क बनाऊ बुहारीलाई भन्यो भने गरेर म एक्लै बनाएँ भन्दा तिमीले मसँग मिउ खोजिहाल्छ यसरी नै। भान्जाले बनाउँदा त अहिले मिउ खोजिरह।
यो चाहिँ होइन कि ल खाना मिठो भएन भने त्यो प्र्याङ्क छुट्टै छ, तर भान्जालाई म मन पर्दैन रहेछ भने मैले थाहा पाएँ। मलाई थाहा कि बिहे अगाडिदेखि नै तपाईँको फ्यामिलीहरूले कसैले मन पराउँदैन थियो मलाई।
तिमीलाई कसले मन पराउनु पर्छ? आफ्नो बुढाले मन परायो भएन? सबलाई सब मनपर्छ, कसलाई को मन पर्दैन? घरभित्रै त दाइलाई दिदी मन पर्दैन, दिदीलाई दाइ मन पर्दैन, भाइलाई दाइ मन पर्दैन, त्यस्तो
कति चित्त दुखेर म कति गरेर बस्थेँ कि उसको लागि भनेर। अहिले बिहेपछि नै उसकै लागि ऊ भनेर आएको, तर उसले मलाई खाओस् नखाओस् भोकै बसोस् जसुकै होस् मतलबै नहुने, मरेर बसोस् कि भोकै बसेर ढलेर बसोस् भने नि गर्छ।
मुटु चलिरह त
म मरेर बसेको भए चाहिँ
कहाँ मरेर बस्छ? 24 घन्टा नखाँदै मरेर बस्छ। पानीले गरेर पनि 4 दिनसम्म बाँच्छ नि मान्छे।
प्रेसर लो भएर भइरहेको मेरो थाहा छैन तपाईँलाई।
अहिले कसले नखा भन्ने तिमीलाई? मैले खाऊ खाऊ भन्दा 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 नखाएको, तिमीले आफै रिस देखाएर नखाएको।
तपाईँले नि एक दिन म त्यस्तो गर्छु, तपाईँ भात तपाईँलाई भोकै राखेर म मात्र भात सब सिधाइदिन्छु, अनि त्यतिखेर अनि म अनि त्यतिखेर गर्छु कि म
तिमीलाई नदी नदी खाएको जस्तो नगर न, पापै लाग्छ तिमीलाई।
नदी नदी नै खाओ।
तिमीले जबरजस्ती सबलाई हालिदिएर त्यो सकाएको होइन, खान नसकेपछि फाली फाली खाएको।
यति जानु भात थियो त, यति थियो त म त्यति एक गाँसमा यसरी मुखमा हाल्नु, यति जा भात चाहिँ के गर्नु त म?
म पकाउँदिनँ थिएँ त्यति अब भात अब एकछिनमा एकैछिनमा सिटी लाएर पाकिदिन्थ्यो।
तपाईँको थालबाट मलाई खुवाउँदा भए के जान्थ्यो? त्यत्रो भात हाल्दैछु, यति भात हाल्थ्यो, त्यसबाट मलाई 2-3 गाँस खुवाएको भए मलाई भोक मेट्दैन थियो।
तिमीले खायौ त,
खुवाउन आयो त अनि यता खाटमा आएर खुवाउन आयो,
तिमीलाई ओछ्यानमा टक्राउनु पर्ने त।
तपाईँले त म टर्काइदिँदैन थिएँ।
कहिले टक्रायो ओछ्यानमा? कहिले टक्रायो? खाने भए यहाँ आउने नआउने, म त फेरि त्यहाँ फेरि भन्दै सराप्दै बोलाउँछु तिमीले। हो, पानी धरी खानु दिँदैन तिमीले त ओछ्यानमा। अहिलेसम्म एकचोटि पानी दिएको छु मैले? बरु तिमीलाई ओछ्यानमा कतिचोटि पानी लगाइदिएको? एकचोटि ल्याऊ सोच। अब यहाँ कोठा सरेदेखि कति भयो? एक महिना भयो होला।
तपाईँले भात डेली बनाएर खुवाउने म, बिहान उठेबाट सबै सफा गर्ने म, अनि तपाईँलाई बुढी भोक लाग्यो मलाई दुध तताइले भने ल्याइदिन्छ भनी साथ जे काम गरेर।
मैले पनि तिमीलाई जे भने अन्डा बनाए उसिने देऊ भने अन्डा उसिने दियो, छोडाएर देऊ भने छोडाएर दियो, मुखमा खाद्यौ भन्दा पनि मुखमा खाद्य हुन्छ, पानी दियो भन्दा पानी दिए हुन्छ, भाँडा मस्काइदियो भन्दा भाँडा मस्काइदियो हुन्छ, भात पकायो भन्दा पनि भात पकाइदियो हुन्छ।
अझ मैले अझ मैले चुप
के मान्छे के गराएर
बिहान मैले ल म डाइटिङमा छु, म बेलुका भात खाँदिनँ, म बिहान खान्छु भने बेलुका उसलाई भोक लाग्छ भने म त्यस्तो बुझ्छु कि दिउँसो यसरी हिँडे 5-6 घन्टा भइसक्यो उसलाई भोक लाग्यो होला भनेर उसलाई तपाईँलाई म बेलुका खाना बनाइदिउँ त।
हो। म पनि बुझ्छु कि आफू खाँदैन बिचरा, मलाई मात्रै एक्लैलाई के खाना बनेको होस् नबनाओस् भनेर म भोक भोकै सुतिरहेको हुन्छु, रातभरि पेट कराइरहेको हुन्छ।
हिजो अस्ति ल हिजो अस्ति बुझ्यो होला होइन, तर हिजो भान्जा आउँछ त मलाई बुझ्यो खाना खाएन
अँ अँ अनि उनीहरूको लागि भए पनि बनाइदिनु पऱ्यो नि, म त भोकै बस्छु, सबलाई भोकै राख्नु।
बिहान भने तपाईँले गम गम तपाईँहरू खायो, मलाई एकचोटि एक गाँस खुवायो।
ए नगर न, अच्छा त्यत्रो खाना खाऊ खाना खाऊ भन्दाखेरि चाहिँ आफू चाहिँ जिउ खोजेर खाना नखाइकन बस्छ, अहिले किचिच गर्छ।
बरु मेरो डेरी मम्मी मलाई कति माया गर्छ मलाई थाहा छ।
मलाई थाहा छ त्यो जब मम्मीसँग बस्छ।
एकचोटि के यति एक्सपेक्ट गरिरहेको थिएँ कि उसले खाना खुवाउन आउँछ होला, मलाई खाना खुवाउन आउँछ होला मलाई भन्दै म बसिरहेको थिएँ कि उसलाई थाहा छ मैले बेलुकादेखि केही खाएको छैन, उसले कमसेकम ऊ आउँछ होला मलाई खाना खुवाउन आउँछ।
तिमीले के खाना खान्थ्यौ?
खाँदिन्थेँ त, मलाई कति धेरै भोक लागेर थाहा थिएन।
मैले कतिचोटि सोधिँदैन, मलाई दोष दिनु साटो आफैलाई दोष देऊ कि आफ्नै रिसले गर्दा म भोकै बसेँ भनेर। कति न उसलाई भोक बोकेर आएर हामीले सबै चिरिक्कै पारे जस्तो भयो। बरु तिमी अगाडि खाने भएर खाएको भए पनि के हुने थियो, म आफै बसाल्नु
त सबैजनाले खायो, मलाई केही छैन कि अरूले खाए खाएन भान्जाहरूको लागि नै मैले बनाइदिएँ। तर
चार ठाउँमा पस्किन सक्दैन थियो।
तपाईँले त मलाई एकचोटि खुवाउनु पर्छ नि खाना है। ल दुईजना जहिले जसको पनि बुढाबुढीमा हुन्छ कि खाना उब्रेर जब एक पिस मासु छ भने बुढाबुढी आधी आधी गरेर नै खान्छ कि।
कस्तो नपुग्या हो र तिमीले नखाएको हो के? त्यो नपुग्या होइन, बेसी गरी गरी खाएको हो।
नखाएको होइन, मलाई चित्त दुखिरहेको थियो, खानामा कुकरमा खाना पनि थिएन।
अनि तिमीले जबरजस्ती सबलाई यति यति हो एक एक रास पस्किदिएपछि खाना कसरी कुकरमा हुन्छ?
अनि हिजो चाहिँ तपाईँले यति यति पस्क्यो भने अनि आज अनि मैले एक एक रास पस्केँ।
मैले कहिले यति पस्क्यो भने
अनि खाना त प्लेटमा यति यति छ त, अनि बसला भन्यो भने होइन हिजो,
त्यो नपुग्ने थप्नलाई छैन भनेर पो पसाल्न भनेको।
अनि आज पनि थप्नलाई थियो त।
अनि त आज पनि थप्न नभए आज पनि बसालिदिन्थेँ त। कस्तो किचिच गरेर चार ठाउँमा पस्केर नपुग्यो भए म बसालिदिन्थेँ। तरकारी थियो त टन्नै थियो, दाल थियो।
खाना त्यो थियो होइन कि तपाईँले चाहिँ मलाई बुझेर किन खुवाउन आएन कि? म त तपाईँ रिसाउँदा फकाउन आउँछ त।
मैले फकाउन त तिमी बटारिदिनु जाने होइन, यो खाऊ बटारेर पुरै मुख फुल्लाएर हिँड, मुख फुल्लाएर हिँड।
इस बटारिन एकचोटि यता यता त्यत्रो एक बोतल पानी सिधाएको यता आएर म हुन्छ नि उनीहरूले खाना खाइरहेको थियो होइन, चपचप गर्दै पुरा चपेर खाइरहेको छ होइन, यता आएर म पानी खाँदै भोकले
तिमी रिसाउनु पर्ने कारणै के छ त्यो बेला भन नि त। त्यो त तिमी आफूलाई दोष देऊ कि आफ्नो रिसले गर्दाखेरि पुरा मन पनि भोकले कुही कुही भएर भात खानु मन लागेर रिस देखाएर म खान्न। तिमी यहाँ बसिरहँदा पनि मैले त्यहाँ भित्रबाट कतिचोटि बोलाएको खाना खाना हो खाना खाना भनेर, खान्न म मम्मीकोमा जान्छु भने म के मम्मीकोमा भात खान जानु लाग्यो क्या भनेर भनेन मैले, भनेको भनेन।
एकचोटि त खुवाउन आउँछ नि। पहिला पहिला त खुब ल तपाईँ त्यो हो कि लप्पर्दा हो कि नाटक पारेर लप्पर्दा हो ए के गर्ने नाटकै ओभरै गर्ने कि हुन्छ नि यो केटा त हो मेरो लागि त ऊ मेरो ड्रिम बोय जस्तो बनाउने होइन। बिहेपछि चाहिँ अनि हरकत देखाउन थाल्ने कि म बिहेपछि नि यस्तै हो, सधैँ यस्तै हो, तिमीले ममा चेन्ज।
म यस्तै त थिएँ लप पर्दा नि, अहिले पनि यस्तै त छु। के फरक?
अघि नै पनि अझ टोपीमा आएर मलाई थाहै छैन नि, चुप लागेर बसेको जस्तो उसलाई थाहा छैन होला भन्छ,
तिमी त्यतिखेर पनि रिसाएर त्यो पुक्क बोलेर दुईचोटि सोधिसक्यो, यहीँको यहीँ यहीँको यहीँ बोलाएको सुन्दैन हो।
चुप लागेर बस कहाँ भने यत्रो भान्जहरू गएको छिटो।
अनि फेरि मलाई त्यही नसोध्न। तिमीले सामान सबै बिहान पट्याएर राखिदियो भने मेरो लुगाहरू त्यो टोपीहरू झिक्दै यताउता गरेर त्यहाँ कतिचोटि हेरेँ मैले। अनि त्यो सोद्धाखेरि एकचोटि यहाँ राखिदिए भन्न सक्दैन, घरमा कतिचोटि हेरेँ मैले। एउटा हुन्छ नि मान्छेको अगाडि रिस देखाएर बसिरहेको हुन्छ, दुई तिनचोटि सोधिसक्यो यहीँ छ सुनि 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 पनि बुझबुझाएर बसिरहेको क्या।
मलाई चित्त दुख्छ भने मलाई चित्त दुख्दैन।
दुखाउनु पर्ने कुरा चाहिँ के थियो पहिला भन नि त नि, के कुराले चित्त दुखाएको थियो? आफ्नो हात डढिराख उसको चित्त दुख्यो अरे।
म बरु घर माइती घर घर जान्छु उता घर।
जाऊ जाऊ आनन्दले बस्छ त्यहीँ, तिमीलाई खुसी भयो त्यहीँ बस। भोलि भोलि त्यही माइतीले हेर्दाखेरि नि थाहा पाउँछ, हेर्छ हेर्दैन त्यसपछि थाहा हुन्छ।
हेप्छ माइती, तपाईँ जस्तो होइन।
बस न सधैँ माइतीले तिमीलाई राखेर राम्रो गर्छ भने बस।
मेरो बाबुआमा हुन्थ्यो, मेरो बाबाले मलाई राम्रो राम्रो गर्छ उसले नै उस गरेर।
बाबामा नभएपछि कसले हेर्छ?
पहिला त आमामा झगडा पर्ने साथै घर आइपुग्थ्यो पुरै हुन्छ नि, घरमा फकाउनै आइपुग्थ्यो मैले छोड्छ भनेर के गर्छ भनेर। अब त बेगर चाहिँ जसुकै जहाँसुकै जाओस् माइत गएर 10 महिना बस्छु कि 1 वर्ष।
तिमी त्यो माइत माइत भनेर देखेर कि बस्छ 1-2 वर्ष 4-5 वर्ष आफ्नो मनभरि कति बस्नु मन छ 10-12 वर्ष बस्नु बस्छ। अनि म पुरा पुगेपछि अनि आऊ जति वर्ष बस्नु बस्छ। फेरि माइत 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 म बरु गाउँै गएर बस्नु, अलिक टाढो भयो भने त भन्नु पऱ्यो नि, बरु गाउँ गएरै बस्दिन्छु झन् टाढो। एउटा हुन्छ नि त, माइतीमा पनि तिम्रै मेरो छोरी आउला भनेर कुरेर बसेको हुन्छ, उनीहरूको चाहिँ काम हुँदैन। कहिलेकाहीँ चाडपर्व पर्दाखेरि, कहिलेकाहीँ गाह्रो साह्रो पर्दाखेरि पो जाने हो। माइतीकै बसी लगाएर हामी चाहिँ के काम गर्नु पर्दैन?
अनि माइती बुढाले नभन मलाई, म त्यतै माइतीले यति धेरै हेल्प गरेर त्यही माइतीलाई फेरि उस नगर्नु।
हेल्प गऱ्यो भने त चाहिँ के अब माइती माइती भनेर माइतीमै बसिरहन्छ, जहिले माइतीमा बसिरह।
तपाईँलाई जानु भनेको छु मैले। भान्जासँग मिलेर खुब के अरे प्र्याङ्क भनेर प्र्याङ्कको बाहनामा पुरै रियाक्सन ओभर रियाक्सन दिएर रिस उठिरहेको थियो होला।
म नि प्र्याङ्क गर्ने, तिमीले नगर भइहाल्छ।
अझ बिहान पनि हुन्छ नि, बेलुका नि खाएन, बिहान पनि कमसेकम खुवाउँछ, खाना खाएको छैन है। मान्छेको आफ्नो बुढीले खाना खाएको छैन भने जति ठुलो रिस उठे पनि आएर खुवाउँथ्यो कि।
तिम्रो नौटङ्की धेरै हुन्छ नि, सधैँ त्यस्तै हुन्छ, कहिले खान्छ कहिले खाँदैन तिम्रो थाहा फिक्स हुन्छ। तिमी रिसाएर नखाँदा, तिमी नरिसाउँदा पनि खाँदैन क्या, तिम्रो खाने मुडमा भर पर्छ। अब तिमीलाई मन पऱ्यो भने बिहान बेलुकै खाइदिन्छ दुई दुई थाल, मन परेन भने कति दिनसम्म खाइँदैन। अनि के मैले के खान्छ नि तिमीलाई मन पऱ्यो भने त, तिमीलाई तिम्रो मुडमा भर पर्छ।
दुई दुई थाल चाहिँ कहिले खायो
अनि के अनि मलाई के थाहा रिसाएर मात्र नखाऊ कि खाने मन नलागेर नखाऊ, म बिहान बिहान खाँदिनँ भनेपछि के गर्नु त?
मान्छे हेर्दा चाहिँ अनुहार यति सोझो पुरै माया गर्छु जस्तो देखाउनु, अहिले चाहिँ यस्तो गर्यो मलाई।
ओछ्यानमा भात टक्राइदिएन भने नि रुँदैन हुन्छ र?
म कति टाइम भोकै बसेँ थाहा छ तपाईँलाई?
अनि भोकै बसेँ त मैले के तिमीलाई वास्तै नगरे हो त? भन्दा सोद्धा पनि त्यो पनि अघिसम्म दिउँसो पनि अनि त्यहाँबाट भात पकाएर गएको होइन म।
अनि अहिले दिउँसो चाहिँ किन फ्रुट चाहिँ आएर पुरै मुखमा जबरजस्ती कोचार्नु खोजेको? भात त्यसरी गर्नु सक्यो? आएर दिउँसो चाहिँ आएर फलफुल कोचाउने, जबरजस्ती हाँसी हाँसी कोचाउनु सक्नेले भात खाने।
म बिहान उता मेरो पैसा लिनु जानु बेला हतार भएको थियो कि त्यहाँ आऊ आऊ भनेर कतिचोटि बोलायो, नआएपछि आफू खाएर निस्किनु परेन। त्यो पनि त्यहाँ गएर नि खटक्कै त्यो अझै कता कति ठाउँमा जानुपर्ने थियो त्यो भान्जाको, म त्यत्तिकै सिधै फर्केर आएको, त्यहाँ एक्लै छ के गरेर बसिरह होला भनेर।
म चाहिँ मरेर बसोस् हो। झन् म चाहिँ कतिचोटि हुन्छ नि के अरे, ल ऊ रिसाए पनि उसले मलाई माया गर्छ, उसको लागि मै ठुलो हो भन्ने हुन्थ्यो कि। म मरेपछि तपाईँले जिन्दगी कटाउनु कोसँग, भान्जासँग हो? भान्जाको र आफन्तसँग हो, मसँग होइन।
के थाहा तिमीभन्दा अगाडि मै मऱ्यो भने चाहिँ के गर्छौ तिमी?
मलाई मर्छ, म भोक भोकै बसिरहेको हुन्छु, म मर्दैन।
हो म त्यस्तो मान्छे झन् धेरै बाँच्छ, हामी यस्तो खाने मान्छे एकदमै केही खाँदा खाँदै बाँच्छ, देख्दैन।
किन राम्रो पर्दैन? कोबाट राम्रो पर्दैन?
कहिले चाहिँ देखाएको छौ त राम्रो गरेको? कहिले देखाएको छौ जिन्दगीमा?
ओभरै रियाक्ट दिन्छ यार मान्छेलाई।
तिम्रो साँच्ची जिन्दगीमा कहिले नि गरेर देख्दैन।
के गरेर दिँदैन मलाई त भात खुवाइ बिहान कति घन्टा भोकै बस्नु।
कति गरे नि केही नगरे जस्तो कि उसलाई त उसलाई देखाइ देखाइ हामीले मात्रै खाएर हामी मात्रै आएर मात्रै राम्रो।
त्यसो त हो नि। पहिला पहिला त खुब ए घरमा टन्नमा खाएर बसे पनि त बाहिरबाट के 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 लिएर आइदिन्थ्यो त। त्यो चाहिँ किन के आफ्नो नबनाउँछ भने त यस्तै गर्नुपर्छ भन्ने थियो कि क्या? ला रिस
तर
होइन होइन, म त होइन कि किन रोको त? मैले त्यसो भने हो त। भयो भयो, प्र्याङ्क गरिरह हो के? प्र्याङ्क गरेर हो कि मैले? साँच्ची प्र्याङ्क गरे हो, साँच्ची नै प्र्याङ्क गरे हो। चेत सर रुनुभयो गाइस, चेत सर रुनुभयो। चेत सरको आँखामा आँसु हेर्नु, चेत सरको आँखामा आँसु हेर्नु होला कृपया। चेत सरको आँखामा, ए बिचरा यत्रो घाउ पनि भएको छ है यहाँ। चेत सरको आँखामा आँसु हेर्नु होला। रुइहाल्नुपर्छ त यत्रो कुरामा? माया गर्छु मलाई थाहा त।
आमै नि मेरो पुन्तु। सो गाइज, मेरो सान्चु रुयो, आमै नि नरुवा ल, भयो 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 भयो। तपाईँले क्यामेरा देखेन भने त्यत्रो त्यहाँ थराएर राखिरहेको छु मैले। क्यामेरा चाहिँ त्यो भित्तामा राखेको थिएँ कि गाइज, त्यो भएर होइन रुँदो रहेछ। फर्स्टचोटि मैले तपाईँहरूले क्यामेरामा चेस सरको आँसु देख्नुभयो है, तपाईँहरूले कहिले देख्दैन थियो। केटा लास्टै स्ट्रङ थियो, स्ट्रङ थियो होइन। मेरो लागि मात्र दुईचोटि रुवाएको थिएँ, योचोटि तिनचोटि भयो, तिनचोटि तिनचोटि
गनेर बस। ए छोडा।
तिनचोटि। ए माऱ्यो माऱ्यो माऱ्यो, आया यो गाइज, प्र्याङ्कको चक्करमा रुवाइदिएँ मैले। इमोसनल कुरा भने मैले हो, भयो नि त, ल भयो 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 भयो, ल ल नरुवा। फर्स्टचोटि मैले रुवाइदिएँ, फर्स्टचोटि मैले रुवाएँ। आमा, म त छक्क परेँ, कस्तो यो रुँदै, यो मान्छे रुँदैन थियो कि कसरी रुयो एकचोटि, छक्क परेँ म, रुनु भयो होइन। सो गाइज, आजको प्र्याङ्क तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। सोनियालाई चाहिँ अलिकति मैले चाहिँ रियाक्सन, हिजो उहाँले नि मलाई यस्तो रियाक्सन दियो हो नि, म त एकछिन त म आफै टोलाएको के सिरियस जस्तो भएर म त एकछिन त टोलाएर बसेँ होइन। सिरियसै म त मान्छे त पुरै सिरियस उसमा पुगेको के, मलाई त यस्तो गरे यस्तरी भन्यो भन्ने भएको थियो कि, तर मैले पनि गरेँ, भयो नि त, ल भयो। आजको प्र्याङ्क कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो भन न।
ए ल्याङ नगर न।
ल गाइज, हाम्रो भ्युवर्सहरूलाई बाई बाई गरिदिनु न त। बाई बाई त गरिदिनु, भ्युवर्सहरू रिसाउँछ नि फेरि तपाईँसँग। बाई बाई भ्युवर्स, हाम्रो भ्लग आज कस्तो लाग्यो आजको भ्लग तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। त्यो सर चाहिँ बिचरा आँखाभरि आँसु, म त एकछिन त गफ गरिरहेको थिएँ, आँखाभरि आँसु पार्नुभयो। सरी, उहाँलाई चाहिँ मैले चित्त दुखाउनु हुँदैन होइन। म आफूले नि चित्त उसलाई चाहिँ कस्तो भने मलाई चाहिँ यस्तो तपाईँले यस्तो गरेन, तपाईँले मलाई खुवाएन, एकताल काटेँ एक्लै खायो जस्तो जस्तो कुरा गरेको छु, इमोसनल हुन्छ किनकि उसले मलाई खुवाउँछ नि त, आफू एक्लै खाँदैन। त्यो भएर फेरि मलाई कति धेरै गाली आउँछ होला कमेन्टमा होइन, मलाई गाली नगर्नु है, मलाई नि उहाँहरूले रुवाउनु भएको थियो, त्यो भएर मैले पनि प्र्याङ्क गरेँ हो। हिसाब बराबर clear done. Okay bye bye guys, comment गरिदिनु होला आजको भ्लग कस्तो लाग्यो।